नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि यहाँहरूमाझ मैले मेरा केही मुक्तकहरु लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई आज मैले प्रस्तुत गर्ने मुक्तकहरु अवश्य नै मन पर्ने नै छन्। साथै यहाँहरूको अमूल्य सल्लाह र सुझावको पनि अपेक्षा राख्दछु। अब लागौँ आजका मुक्तकहरूतर्फ। हामी सबैलाई थाहा छ, यदि कोही व्यक्ति नसामा चुर्लुम्म डुबेको छ भने उसले के के भनेर भनिरहेको हुन्छ, चाहिने नचाहिने कुराहरू बोलिरहेको हुन्छ, बरबराइरहेको हुन्छ र भन्न मिल्ने नमिल्ने कुराहरू पनि उसले खोलिरहेको हुन्छ र कतिपय अवस्थामा त गोप्य कुराहरू पनि अरू सामु उसले पोखिरहेको हुन्छ। त्यति मात्र नभई कहिलेकाहीँ अनावश्यक रूपमा अरू व्यक्तिहरूलाई गाली पनि गरिरहेको हुन्छ र पछि होस खुलिसकेपछि पछुताउँदै बसिरहेको हुन्छ। यस्तै पछुताएको विषयमा लेखिएको एउटा मुक्तक अब यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। मदिरामा बरबराउँदा खै के के बोलिएछ, मदिरामा बरबराउँदा खै के के बोलिएछ, खोल्नै नहुने गोप्य कुराहरू पो खोलिएछ। मदिरामा बरबराउँदा खोइ के के बोलिएछ, बोल्नै नहुने गोप्य कुराहरू पो खोलिएछ। कुनै गल्ती नै नभएको बिचरा त्यो मान्छेलाई, कुनै गल्ती नै नभएको बिचरा त्यो मान्छेलाई, भन्न हुने नहुने सारा कुरा भनी पोलिएछ, भन्न हुने नहुने सारा कुरा भनी पोलिएछ। हामीहरूले हाम्रो जीवनकालमा कहिले पनि होस गुमाउनु हुँदैन। यदि कसैलाई धेरै रिस उठेको छ भने, रिस उठ्छ भने पनि त्यस्तो नराम्रो बानीलाई हामीले बेलैमा नियन्त्रित गर्न सकेमा निकै राम्रो हुन्छ। होस नगुमाइकन गरेको कर्मले जहिले पनि हामीलाई सफलताको शिखरसम्म पुर्याउन सक्छ। यदि हामी कसैमाथि रिस पोख्छौँ भने त्यसले अरूलाई मात्र होइन, आफू स्वयंलाई पनि असर पारिरहेको हुन्छ। र हामी अर्को पनि के गर्छौँ भने गर्नुपर्ने काम बेलामा गर्दैनौँ र पछि पछुताएर बस्ने बाहेक कुनै उपाय नै रहँदैन। त्यसकारण हामीले हाम्रो जीवनकालमा सही समयमा सही कर्म गर्न सकेको अवस्थामा हाम्रो सबै कामहरू सरल रूपमा बन्दै जान्छ र हामीलाई आवश्यक भएका कुराहरू पनि हामीले सजिलै प्राप्त गर्न सक्छौँ, आफूले सोचेका कुराहरू पनि सजिलै गर्न सक्छौँ। त्यसकारणले हामी सबैले बेलैमा ध्यान दियौँ भने अवश्य पनि हाम्रो जीवन सफल रूपमा अगाडि बढाउन हामीले सक्छौँ। यस्तै सन्दर्भमा एउटा म मुक्तक यहाँहरूमा आज प्रस्तुत गर्दैछु। अब होस पुर्याइएन त्यसबेला रिस थाम्नै सकिएन, होस पुर्याइएन त्यसबेला रिस थाम्नै सकिएन, आफ्नो गल्ती कति थियो आफैले नाप्नै सकिएन। होस पुर्याइएन त्यसबेला रिस थाम्नै सकिएन, आफ्नो गल्ती कति थियो आफैले नाप्नै सकिएन, नलेखेको कहाँ हो र आफ्नै बायोग्राफी पनि, नलेखेको कहाँ हो र आफ्नै बायोग्राफी पनि, यो महँगीमा ए हजुर, यो महँगीमा ए हजुर, लौ न छाप्नै सकिएन, लौ न छाप्नै सकिएन। हामीले हाम्रो जीवनमा एकअर्कालाई सहयोग गर्नु एकदमै राम्रो मानिन्छ र हामीले सक्दो अवस्थामा गर्नुपर्छ पनि। तर कतिपय अवस्थामा हामीले यस्तो पनि देखेका छौँ कि जो आफ्नो बारेमा केही पनि नसोच्ने, आफ्नो लागि केही पनि नगर्ने, आफ्नो लागि मतलबै नगर्ने, तर अरूलाई परेको अवस्थामा दिलो ज्यान दिएर सहयोग गर्ने, सधैँ अरूको लागि सोच्ने, अरूको भलो मात्रै चिताउने, तर आफ्नो लागि केही पनि नसोच्ने, यस्तो पनि राम्रो हो जस्तो मलाई लाग्दैन। हामीले एकदमै नियमित रूपमा हाम्रो चाहिँ ब्यालेन्स गरेर हामीले अगाडि बढाउन सक्यौँ भने मात्र हाम्रो जीवन सफल हुन्छ। आफ्नो लागि पनि सोच्नुपर्छ र अरूलाई पनि हामीले सकेको केही साथ र सहयोग दिन सक्नुपर्छ। तर हामीले आफ्नो लागि केही पनि नसोच्ने, आफ्नो लागि केही पनि मतलब नगर्ने, अरूलाई मात्र हामीले चाहिँ सहयोग गर्ने, साथ दिने हो भने एक दिन हामीले त्यो थेग्न सक्दैनौँ र त्यो थेग्न नसकेको दिन हामी बर्बादीको अवस्थामा पनि पुग्छौँ। त्यसकारण हामीले बेलैमा सोच्न सकेमा हाम्रो जीवनलाई निरन्तर रूपमा अगाडि सरल रूपमा बढाउन सक्छौँ। यस्तै प्रसङ्गमा लेखिएको एउटा मुक्तक यहाँहरूमाझ प्रस्तुत गर्दैछु। अब अरूलाई पुर्याउँदा पुर्याउँदै आफै रित्तिएछु। अरूलाई पुर्याउँदा पुर्याउँदै आफै रित्तिएछु, हेर्दा सब थोक छ तर म त सिद्धिएछु। अरूलाई पुर्याउँदा पुर्याउँदै आफै रित्तिएछु, हेर्दा सब थोक छ तर म त सिद्धिएछु। आफ्नै जिन्दगीका गाडीका रहरहरूका ती, आफ्नै जिन्दगीका गाडीका रहरहरूका ती पाङ्ग्राहरू मुनि लाग्छ आफै किच्चिएछु, पाङ्ग्राहरू मुनि लाग्छ आफै किच्चिएछु। मेरो मुक्तक सङ्ग्रह गुराँसहरू पलाँसहरूमा समेटिएका केही मुक्तकहरू यहाँहरूमाझ आज मैले प्रस्तुत गरेँ, जुन यहाँहरूलाई अवश्य पनि मन परेको नै होला भन्ने आशा र विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै मुक्तकहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। आजलाई यति नै।